के तपाईले सरकारले बनाएको कुनै नियम वा कानून आफै केही वर्षपछि समाप्त हुन्छ भन्ने सुन्नुभएको छ? यदि कुनै कानूनलाई समयमै पुनः समीक्षा गरिएन भने त्यो स्वतः खारेज हुन्छ। यस्तै व्यवस्थालाई भनिन्छ सनसेट ल। आजको भिडियोमा हामी बुझ्नेछौँ सनसेट ल के हो, किन आवश्यक छ र यसका फाइदा तथा चुनौतीहरू के के हुन् त। नमस्कार, म खेमकान्त अर्याल। आज हामी एउटा रोचक कानुनी र प्रशासनिक विषय सनसेट लको बारेमा सरल भाषामा चर्चा गर्नेछौँ। यदि तपाईलाई कानुन, शासन व्यवस्था, नीति तथा प्रशासन सम्बन्धी जानकारी मनपर्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब चर्चा गरौँ सनसेट ल भनेको के हो त। सनसेट ल भन्नाले कुनै कानुन, नीति, संस्था वा सरकारी कार्यक्रमलाई निश्चित समयसम्म मात्र लागू रहने व्यवस्था हो। यो समय सकिएपछि यदि पुनः समीक्षा गरेर नवीकरण गरिएन भने त्यो कानुन कार्यक्रम स्वतः समाप्त हुन्छ। यसलाई एक्सपायरी डेट भएको कानुन भनेर बुझ्न सकिन्छ। उदाहरणका लागि यदि सरकारले कुनै विशेष कर सम्बन्धी कानुन 5 वर्षका लागि बनायो भने 5 वर्षपछि त्यो कानुन पुनः अनुमोदन नगरेसम्म स्वतः खारेज हुन सक्छ। किन सनसेट भनियो त? सनसेटको अर्थ हुन्छ सूर्यास्त। जसरी सूर्य अस्ताएपछि दिन समाप्त हुन्छ, त्यसरी निश्चित समयपछि कानुनको अवधि पनि समाप्त हुन्छ भन्ने अर्थमा सनसेट ल भनिएको हो। सनसेट लका फाइदाहरू के के छन् त? 1. पुराना र अप्रभावकारी कानुन हटाउन मद्दत गर्छ। यदि कुनै कानुन उपयोगी छैन भने त्यसलाई स्वतः समाप्त गर्न सजिलो हुन्छ। 2. नियमित समीक्षा गर्न प्रेरणा। सरकारले समय समयमा कानुनको प्रभावकारिता जाँच गर्न सहज पुर्याउँदछ। 3. शक्ति दुरुपयोग कम हुन्छ। विशेष आपतकालीन अधिकारहरू अनन्त समयसम्म चल्न सक्दैनन्। 4. पारदर्शिता र जवाफदेहिता बढ्छ। सरकारी कार्यक्रम प्रभावकारी छ कि छैन भन्ने मूल्याङ्कन गर्न यसले मद्दत गर्दछ। चुनौतीहरू के हुन् त यसका? राम्रो कानुन पनि समाप्त हुन सक्छ। यदि समयमै नवीकरण भएन भने उपयोगी नीति पनि बन्द हुन सक्छ। 2. प्रशासनिक अन्यल। कुन कानुन कहिले सकिन्छ भन्ने स्पष्ट नहुँदा समस्या आउन सक्छ। अर्को चुनौती छ राजनीतिक प्रभाव। कहिलेकाहीँ राजनीतिक विवादका कारण आवश्यक कानुन नवीकरण नहुन सक्छ, त्यसैले समस्या हुन सक्छ। यी चुनौतीहरू भए। अब कुरा गरौँ विश्वमा सनसेट ल कस्तो कस्तो अवस्थामा प्रयोग भएका छन् त। धेरै देशहरूले विशेष अवस्थामा सनसेट ल प्रयोग गरेका छन्। विशेष गरी आपतकालीन कानुन, आतङ्कवादी नियन्त्रण कानुन, कर सम्बन्धित विशेष व्यवस्था, अस्थायी सरकारी कार्यक्रम, यी सबैलाई निश्चित समयका लागि मात्र लागू गरिन्छ। नेपालमा यसको अवस्था। नेपालमा सनसेट ल भन्ने शब्द धेरै प्रयोग नभए पनि केही अस्थायी नीति अध्यादेशहरू निश्चित समय अवधिसम्म मात्र लागू हुने व्यवस्था पाइन्छ। भविष्यमा राम्रो शासन र प्रभावकारी नीति व्यवस्थापनका लागि यस्तो प्रणाली अझ उपयोगी हुन सक्दछ। सनसेट ल भनेको निश्चित समयपछि स्वतः समाप्त हुने कानुन वा नीति हो। यसले कानुनलाई समयअनुसार सुधार गर्न मद्दत गर्छ, पुराना नियम हटाउँछ, सरकारलाई बढी जवाफदेही बनाउँछ। तर समीक्षा र व्यवस्थापन नभएमा चुनौती पनि आउन सक्दछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो विचार लेख्नुहोस्, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। हस्त, धन्यवाद।